नमस्ते, म नवीन पट्चेर। आज म तपाईहरु सामु देशको अवस्थाले जुन आज विकृति अवस्था देखिएको छ, आज भिडको जुन गाली गलोजहरू छ, यसले चाहिँ देश कता जान्छ र आज सरकार सधैँ यो भिडहरूको पछाडि मात्र जाने हो भन्ने खालको चाहिँ मलाई पीडा भएको छ। यसैले म तपाईहरुसँग लाइभमा आएर चाहिँ हाम्रा देशका गतिविधिहरूको बारेमा केही न केही राखौँ भन्ने आशा अनि देशलाई एउटा दिशानिर्देशतिर लैजान सकोस् र हामी आम नेपालीहरू सबै एक भएर यो नेपाली एकता जिन्दाबादको सँगसँगै जय नेपालको गान हामीले लग्नुपर्दछ भन्ने विचार र यसले हामी सम्पूर्ण नेपालीको हक हितको लागि के कसरी लग्न सकिन्छ भन्ने विचारले चाहिँ तपाईहरुसँग उपस्थित भएको छु। आशा छ मन पराउनु हुनेछ भन्ने विश्वास पनि राखेको छु। र आज चाहिँ मैले यो संसदमा जुन सभामुखले चाहिँ आदेश दिनुभएको छ, यो अवश्य पनि गलत छ भन्न पनि भ्याएको छु। हो, हामीले धेरै कुराहरू सिक्न बाँकी छ। सिक्नु पनि एउटा जीवनको अहम पाटो पनि हो। यसैले उहाँले ती गरेका गल्तीहरूलाई स्वीकार्दै नयाँ दिशातिर लग्नुहुनेछ भन्ने विश्वास राख्दै यो लेखलाई अगाडि बढाउन चाहे। अवश्य पनि तपाईहरूको साथ सहयोग सधैँ रहनेछ भन्ने विश्वास लिएको छु। सभामुखले आदेश दिन मिल्छ, रुलिङ गराउने हो, सभामुखले आदेश गर्न मिल्दैन। प्रतिपक्षलाई साथ दिने हो, संसदमा सांसदलाई जिम्मेवार बनाउने हो, प्रतिपक्षको भूमिकालाई सशक्त रूपमा राख्न लगाउने हो। सांसदको गरिमा कायम रहेको खण्डमा मात्र सांसदको भूमिका रहन्छ, संसदको गरिमा रहन्छ र सभामुखको प्रतिष्ठा रहन्छ। सभामुख बहुमतले चुनिन्छ। यसको मतलब यो होइन कि सभामुख सोही पार्टीको हुन्छ। यसो सोच्नु सभापतिज्यू, तपाईँ ठुलो भ्रममा हुनुहुन्छ र तपाईँले देशलाई गम्भीर दुर्घटनातिर लम्काउने यात्रामा हुनुहुन्छ। तपाईँ अब साधारण नेपालीको हिसाबले संसद चलाउँदै हुनुहुन्छ र पार्टीको सदस्यता त्याग्नु भएको छ। यसले तपाईँ नेपाली हो। तपाईँ ती तमाम सांसदहरूको पनि सांसदको सभामुख हो। यसकारण संसदलाई संसद जस्तो बनाउने जिम्मेवारी हो। यो अवस्थामा सरकारलाई संसदप्रति जिम्मेवार बनाउने जिम्मा तपाईँको हो। तपाईँ सीमित दलको घेराभित्र रहेर पक्षको पक्षपोषण गर्नतिर लाग्नुभयो भने तपाईँले संसद र स्वयंको साख घटाउनु भएको छ। लोकतान्त्रिक व्यवस्था पद्धतिको साख गिराउँदै हुनुहुन्छ। कानुनी राज्य स्थापनाको अहम भूमिकाबाट पर भाग्दै हुनुहुन्छ। लोकतन्त्र जगेर्ना गर्नु सपाको मात्र होइन, यहाँ जितेका तमाम पार्टीको हो र यसबेला दुई तिहाई नजिकको थप कर्तव्य र जिम्मेवारी हो र रहन्छ। अनि अझ तपाईँको सभामुखको जुन गरिमा छ, तपाईँले त्यो त अझ अहम रहन्छ नै। यो पटक कुनै पनि मूल्य मान्यताले देशलाई असफलतातिर लग्ने छुट रासोपालाई छैन, न कुनै दल प्रयत्नलाई सबै मिलेर जानुको विकल्प पनि छैन र हामी सर्जकलाई त अझ छैन। हामी अझ थप सशक्त भएर हामीले तपाईहरूका गल्तीहरूलाई सच्याउन लगाउँदै खबरदारी हाम्रो रहिरहन्छ पनि भन्न चाहे। यो घडीमा, यो क्षणमा विगतका करतुतलाई कानुनले अवश्य पनि दण्डित बनाउँछ। यसैले प्रतिशोधको भावनाले पुरानैमा अडिएकै भरमा चाहिँ कारवाही गर्ने र प्रतिपक्ष भएकैले अश्लील गाली गलोजतिर लाग्ने चाहना हो भने भिडको बहावतिर तैरिन थाल्यौँ भने अन्ततोगत्वा हामी सखाप हुने हौँ। यसकारण सबैलाई समान हैसियतमा राखेर सम्मान साथ विधि विधानलाई मान्दै अगाडि बढाउन सभामुखको काम र कर्तव्य हो। केही अन्जानमा गल्ती हुन्छन् र जानेर पनि गलत हुन्छन्, तथापि नियत चाहिँ सफा राख्न अनुरोध गरेँ। जय नेपाल। यसरी नै तपाईँहरूका कुनै पनि प्रतिक्रियाहरू छन् भनेदेखि मलाई अवश्य तपाईँहरूले सुझाउन पनि अनुरोध गर्दछु र यो देश बनाउने जिम्मा आज तपाईँ हामी सबै सबै नेपालीको हो। यसकारण म कुन पार्टी, तपाईँ कुन पार्टीको बहसमा नलागेर देश यो नेपालको, हामी नेपाली हौँ र यही नेपालीपनले चाहिँ हामी एउटा श्रमबाट चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई धेरैदेखि नै भनिरहेको छु। म कुनै पनि दलप्रति आबद्ध हुन चाहन्न र हुँदिनँ पनि, किनकि म एउटा जिम्मेवार नेपाली हुँ। यसकारण तपाईँहरूका प्रतिक्रियाहरू सधैँ सधैँ खोजिरहेको हुन्छु। मलाई देश बनेको हेर्नु छ, मलाई देश विकास भएको देखाउने रहर छ र जनता सधैँ गलत हुन्छ भन्ने भाष्यलाई काट्नु आवश्यक छ भन्ने ठान्दै या आजबाट यो कार्यक्रम, आजको कार्यक्रमबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त, जय नेपाल।